यो अलिकति समसामयिक हुन्छ कि भनेर एउटा कविता सुनाउँछु। म सुरुमा चाहिँ यो याक्थुङ पानमा चाहिँ सुनाउनु पर्यो, त्यसपछि म यसको उल्था पनि सुनाउँछु यहाँहरूलाई। के के यो खस भाषीहरू पनि हुनुहुन्छ र के के हाम्रो याक्थुङ पान मात्र बोल्ने पनि हुनुहुन्छ। म दुवैको सहजताको लागि चाहिँ यो कार्यक्रममा अलिक बढी चाहिँ म अब यो खसमै बोल्नेछु। के के रचनाहरू, यो एउटा रचना चाहिँ म यो याक्थुङ पानबाट चाहिँ हेक्सिङ चोगुङ याक्थुङ पानमा शीर्षक चाहिँ यो निसा भन्ने छ। यसको उल्था चाहिँ यो झन्डा भन्ने हुन्छ। म सुरुमा यो याक्थुङ पानमा वाचन गर्छु, त्यसपछि म यसको भावानुवाद भनौँ न पनि यहाँलाई वाचन गर्न अनुमति चाहन्छु। निसा। आल्लो आल्लो थिक रूप हिन्जाहारे मेथेक्वाङ मेबेगे धुरी थोबा केबे बाङ केबेप्पा निसा। आल्लो थिक रूप हिन्जाहारे। मना केसेप्पा सामी केधेक्पा ध्वजा आइन मखीसिङ पोख्याङ वास संभेरेन चानेक्के नु कुयामु कुभिङला याङघेक्किन पोख्याङवा। आल्लो थिक रूप हिन्जाहारे। अरे थे निसाहिमेन चिल्पे एक्के हिन्जाहारेन सेपमाङ मेलेच्छिङ विभेद्रेन हागे सेम्बा थाङबेन हारेन नहिप्मु खनाङ मिबेधेक्तु स्याहामोर एक्के थबाहारेन सेखा इत्तुहा खान येनलाम पोर्याङ थाङे निङवाओ क्यामबारेन कुसे। थेक्तुवाङ सिगाङ माङहिम लाप्मालाम तेप्तुवाङ सिगाङ मुन्धुम युङमा खाम। थेक्तुवाङ सिगाङ माङहिम लाप्मालाम तेप्तुवाङ सिगाङ मुन्धुम युङमा खाम। तुवाबेमी सिक्चामारेन पट्टि खेङमाङ ताङसाङ थो हिसेङमाङ एत्लेङ याकपाङगेनबा सामलोनु केकु। खल्ले चोगुले चुक्सा सामेत्तेन एके पोख्याङ मेदे चुक्सा हिन्जाहा धुरी पिसाङ केबे बाङपेन लेरुवाङ कार्गेडो थ्याङ मेधेक्तुङ फक्ताङनु लाङ्गाधिकपा रेन याङघेक्केन। लाजरे सामलुवाङ लाङमा नापमाङ थ्याङ मेघेपसुङ कुयाप्मु मनारेन तुपमेन। यम्बा तेल्लेखो परेड एघाङ मेन येप्पे थ्याङ मेधेक्तुवाङ सीमारेन तुखे। थ्याङ मेधासुङ चुक्पा मिक्वा भाङे थ्याङ मेथिमन चुक्पा मुक्साम थक्ला नुनले केसेक्पा चानो। खेल्ले चौगुले हिन्जाहारेन मेबिन्तेन मेबे आलोएन आरा मेदेखुवाङ यो मे येरे सर्कस हिमरेन निसा। यदि नुगेन यो म चाहिँ ल्यापटपबाट वाचन गर्दैछु। यो अलिकति यो फन्टले गर्दाखेरि यो त अक्षर तलमाथि भएर यो सम्भवतः त्यो के कस्तो भयो वाचन। यहाँलाई एकदमै धन्यवाद। र यसको म चाहिँ अब उल्था पनि वाचन गर्दैछु। झन्डा। भर्खरै अब यो झन्डाहरूको विषय पनि चलिरहेछ, त्यही विषयमा यो झन्डाबाटै सुरुवात गरेँ। यसको चाहिँ नेपाली खस पर्वते अथवा जुनलाई जुम्ली भाषा जेमा अब यहाँले बुझ्यो भने भयो। यो खस पर्वते पानमा चाहिँ यसको उल्था। झन्डा। भर्खरै भर्खर एक हुल बालकहरूले च्यातेर गए धुरीमाथि फरफराउँदै गरेको झन्डा। भर्खरै एक हुल बालकहरूले। ज्यानमा र हुरी छेक्ने ध्वजा आज रगत पच्छे भएको छ आफ्नै छातीको रङ झैँ, र किनारामा नीलडाम अझ बल्झेर आएको छ। जब जब भत्किए पाठशालाका भित्ता जस्तै केटाकेटीका सपना, रोपिए विभेदको सङ्गिन तन्नेरीका दिमागमा, अनि डढाइए वारवार्ती स्याहमोहर झैँ थवाले सम्हालेका आस्थाहरू, ठिक त्यसै घडीबाट हुर्कन थाल्यो मनमा विद्रोहका बिउहरू। छेकेपछि छेकेपछि माङथान पस्ने बाटोलाई, छोपेपछि मुन्धुम बस्ने माटोलाई निधारमा आक्रोशको पट्टी बाँध्दै आकाशतिर मुठी फर्काउँदा प्रत्येक पटक निखर राष्ट्रियताको गीत गाउँदै तगारो बन्न आइपुग्छ टुप्लुक्क। सायद सायद त्यही भएर हावाको सानो झोका झैँ भएर आए कलिला नानीहरू। फरफराउन छाडेर कारगेटमा, फरफराउन छाडेर कारगेटमा किन ढाक्दैन कुम र कुर्कुच्चाको चोट? देशको गीतमा नाच्न व्यस्तता तोडेर किन सुन्दैन सीमान्तकृतको पीडा? रङ्गशालाको परेड अघि अघि उभिन नतम्सेर किन छेक्दैन सीमा छेउको ज्यादती? किन चुहाउँदैन अलिकति आँसु आफ्नो? किन भर्दैन थोरै साहस जीवनभन्दा गाढो रातो रङमा? त्यसैले त केटाकेटीहरू उफ्रिँदै गए धुरीतिर, भर्खरेर च्यातेर झरे खुइलिँदै गएको एउटा सर्कस घरको झन्डा। धन्यवाद। यो पहिलो सिर्जना वाचनबाट मैले यहाँ ढोका खोलेँ। यहाँ प्रतिक्रिया पनि पहिचान साहित्यको विषयमा म आफ्नो कुराहरू राख्न गएँ। साहित्यको विषयमा सबैको आफ्नै अब भाष्य पनि छ, सबैको आफ्नो मान्यता पनि छ। साहित्यलाई हेर्ने दृष्टिकोणहरू अब कसैले एकदमै रुमानी ढङ्गले हेर्छन्, कसैले मनोरञ्जनको हिसाबले हेर्छन्। पहिले आजभन्दा निकै नै अब 2-3 हजार वर्ष अगाडि जब महाकाव्यहरूको जन्म भयो विभिन्न अब महादेशहरूमा, अब हामीले यो युनानी सभ्यतामा हेऱ्यौँ भने, मिश्रको सभ्यतामा हेऱ्यौँ भने त्यही किसिमले काव्यहरूको जन्म भएको छ। पहिलो काव्य चाहिँ त्यता जन्म भयो भन्ने पनि एउटा चाहिँ पश्चिमाहरूको दृष्टिकोणमा छ। त्यसपछि तपाईँले अलिकति बेबिलोन सभ्यतादेखि यता आउनुभयो भने मेसोपोटामिया सभ्यताहरूदेखि यता त्यहाँलाई हेर्ने, यो विशेष गरी अरबको मरुभूमिमा जन्मेको साहित्यहरूलाई पनि लगभग त्यहाँको हिसाबले चाहिँ अलिकति बढी रुमानी साहित्यहरू, अलिकति भारदारी, अलिकति राजसी खलकहरूसँग नै सम्बन्धित गरेर साहित्यहरूले व्याख्या गरियो। र तपाईँको पूर्वीय सभ्यता विशेष गरी यो माइक्रोनेसिया र यो अहिलेको यो वर्तमान एसिया महादेशमा साहित्यलाई चाहिँ अलिक बढी त्यहाँको प्राकृत कुराहरूसँग, अलिकति बढी जनसमुदायसँग, अलिकति बढी आदिवासीसँग चाहिँ रिलेट गरेर पनि हेरियो। त्यही भएर तपाईँले अब विश्वविद्यालयमा पढ्दा साहित्यलाई पढेको विषय, तपाईँले जीवनमा भोगेको विषय र तपाईँको समुदाय र संस्कृति सापेक्ष भएर बुझेको साहित्य चाहिँ मलाई लाग्छ अलिकति फरक पनि हुन्छ। त्यही भएर चाहिँ मैले अब आज चाहिँ आफ्नो अलिक बढी कुरा राख्नेछु र केही केही त्यस्तो स्रोतहरू सापटी लिनुपर्ने म लिउँला। विशुद्ध मेरो चाहिँ आजको चाहिँ मौखिक प्रस्तुति नै हुन्छ। मैले अब त्यस्तो धेरै यो नोट्सहरू पनि बनाएको छैन र स्वतस्फूर्तले मेरो तजबिजमा मेरो ब्रह्मले जे देख्छ म अब त्यही नै भन्छु। र मलाई लाग्छ अलिकति बढी हामीले अब नेपालको परिप्रेक्ष्यमा पनि हामीले कुरा गर्नुपर्ने हुन्छ, विश्वको परिप्रेक्ष्यमा एउटा छ। साहित्यलाई अलिक बढी मनोरञ्जनमुखी र अलिक बढी सत्ताको तपाईँको गुणगान होइन, प्रशंसासँग चाहिँ अलिक बढी सम्बन्धित भएर हामीले अलिक बढी पढ्यौँ। चाहे हामीले विद्यालय स्तरमा हामीले पढेका त्यो रचनाहरू होस्, चाहे हामीले कविता पढ्यौँ, चाहे हामीले गीत पढ्यौँ, चाहे हामीले निबन्ध पढ्यौँ, अलिक बढी नेपालको सामाजिक सांस्कृतिक परिस्थितिभन्दा अलिक बेगल रहेर चाहिँ अलिक बढी यो पाठ्यक्रमसँग रिलेट भएर चाहिँ पढ्यौँ। तर त्यो पाठ्यक्रम कुन कोणबाट बन्यो भने नेपालको वास्तविक सामाजिक संरचनाभन्दा अलिक बाहिर रहेर, जुन चाहिँ विश्वको एउटा उदयमान शक्तिहरू अथवा विकासशील राष्ट्रहरूको तपाईँको तुलनामा हामीले पढ्दाखेरि पनि त्यहाँ पनि भेट नखाने र नेपालकै परिप्रेक्ष्यमा पनि सामाजिक सांस्कृतिक कुराहरू र अलिक बढी त्यहाँको जुन आन्तरिक एउटा संरचनाको कुरा छ त्योभन्दा अलिक बेग्लै रहेर बढी पढ्यो। त्यही भएर त्यो नपछि विशेष गरी हामीले जब विश्वविद्यालय पछाडि हामी जब उत्तीर्ण हुन्छौँ विभिन्न फ्याकल्टीमा, न त्यसले जीवन दर्शनको रूपमा काम गर्यो, न त्यसले अब जागिर खाने काम गर्यो, न त तपाईँको मन मस्तिष्कमा चाहिँ एउटा सामाजिक उत्तरदायी, एउटा उत्तरदायी नागरिक हुने हिसाबले पनि काम गर्यो। यो दुइटैले, यो तिनटै पक्षमा चाहिँ काम नगरेपछि अलिक बढी साहित्य चाहिँ त्यही भएर चाहिँ नेपालको परिप्रेक्ष्यमा अलिक बढी अनुत्पादक भयो, अलिक बढी अरुचिकर भयो, अलिक बढी तपाईँको जनसमुदायभन्दा बाहिर रह्यो। त्यही भएर पछिल्लो छिमलमा यो पहिचान साहित्य भन्ने कुरा पनि आयो। पहिचान साहित्यले अब तपाईँले हेर्नुभयो भने अलिक बढी तपाईँले जाति हिसाबले पनि हेर्नुहुन्छ होला, के के यहाँ हाम्रो महानुभावज्यूहरू पनि हुन्छ, मलाई सम्भवतः सुन्नु भएकोहरू महानुभावहरू मध्येमा पनि राख्नु होला विचारहरू। तर के भयो भने अलिक बढी आग्रहको हिसाबले भन्दा पनि पूर्वाग्रहको हिसाबले हेरियो।
अब आइडेन्टिटी अथवा पहिचानलाई अब कसरी व्याख्या गर्ने होइन? हुन त हामीले पनि भनिराखेको छ, पहिचान भनेको हुन त मेरो दृष्टिकोणमा अलिक बढी मल्टिपलै हुन्छ। तर तपाईँ पेसागत हिसाबले कोही चिकित्सक हुन सक्नुहुन्छ, कोही शिक्षक होला, कोही राजनेता होला, या कोही तपाईँको सिकर्मी डकर्मी होला, या मजदुर होला। त्यो पेसागत परिचय भयो। पारिवारिक हिसाबले, नातागोताको हिसाबले एउटा परिचय हुन्छ। त्यसै गरी तपाईँको सामाजिक परिचय बन्दै जान्छ। त्यसै गरी तपाईँको सांस्कृतिक हिसाबले अलिक बढी चाहिँ महत्त्व राख्छ कि भन्छु म चाहिँ। किनकि मान्छे जन्मदै त अब कोही पनि तपाईँको अब नस्ली हिसाबले एउटा जेनेटिक आइडेन्टिटीमा जन्मे पनि त्यो क्रमशः तपाईँको कोही पनि जन्मदै कोही पनि शोषक शासित त हुँदैन। तर त्यो जेनेटिकलाई चाहिँ फेरि के गर्दो रहेछ भने यो कल्चरल आइडेन्टिटीले चाहिँ ओभरल्याप गर्दो रहेछ। त्यही भएर समानान्तर जस्तो पनि देखिन्छ जेनेटिक र कल्चरल आइडेन्टिटी। तर जब कल्चरल आइडेन्टिटी चाहिँ त्यो राज्यको चरित्रसँग हाबी हुन्छ, समाजको चरित्रसँग, अनि त्यसले चाहिँ अलिक बढी समस्या क्रिएट गर्दो रहेछ। र त्यही भइदिएको अहिले नेपालको राजनीति पनि भइदिएको त्यही नै हो। सांस्कृतिक मूल्य मान्यतासँगै निर्देशित भएर जब तपाईँको समाज बन्छ र तपाईँको सामाजिक चरित्र बन्दै जान्छ र राज्यको चरित्र पनि त्यही अनुसार तपाईँको अनुकूल भएर जान्छ, कि त त्यसले द्वन्द्व सिर्जना गर्छ कि त तपाईँको सन्तुलन कायम गर्छ। नेपालको परिप्रेक्ष्यमा चाहिँ अलिक बढी द्वन्द्व भयो कि भन्ने हो हाम्रो बुझाइहरू, हाम्रो आकलन। त्यही भएर त जसरी त्यो समाजमा राजनीतिमा त्यो कुरा आइराखेको छ, त्यही कुरा चाहिँ हाम्रो लेखनमा पनि, हाम्रो वचनमा पनि, हाम्रो सिर्जनामा पनि र हाम्रो अनुभवमा पनि त्यो चाहिँ प्रतिबिम्बित हुनुपर्छ भन्ने हो हाम्रो आग्रह। र यो पहिचान साहित्यको बेस लाइन पनि त्यही हो। नेपालको कन्टेक्समा जहाँबाट विभेद सुरु भयो, जहाँबाट असन्तुलन, असमानता, तपाईँको उत्पीडन सुरु भयो, त्यही बेसबाट चाहिँ त्यो गाइडलाइन्स चाहिँ बन्नुपर्छ भन्ने हिसाबले पहिचान साहित्य अथवा यो आइडेन्टिटी लिट्रेचर चाहिँ आइरहेको भन्ने मलाई लाग्छ। र अब यो आइडेन्टिटी लिट्रेचरको आयाम पनि थुप्रो छ। तपाईँको अब पश्चिममा अलिक बढी तपाईँको जानु भने अफ्रिका महादेशहरू र त्यहाँबाट तपाईँको क्यारेबियन उपमहाद्वीप हुँदै त्यसपछि अब केही आजभन्दा अब यो चाहिँ हामीले केही 300-400 शताब्दीको कुरा हो, विशेष गरी 16 शताब्दीसम्म त अब दास प्रथा पनि थियो र पछिल्लो लगभग सन् 1920सम्म र मार्टिन लुथर किङ जुनियरको 1966को वर्षसम्म त लगभग काला जातिहरूले त विद्रोही गरे। र भर्खरै तपाईँले देख्नुभयो यो कोरोनाकै महामारीमा पनि BLM होइन, यो ब्ल्याक लाइभ्स म्याटर भने एकदमै यो जर्ज फ्लोइडको इस्युबाट चाहिँ अमेरिकामा चाहिँ जुन एउटा पुलिस प्रशासनमा जुन यो अश्वेतहरूको या काला जातिहरूको एकदमै न्यून प्रतिनिधित्व हुन्छ, त्यहाँबाट चाहिँ भएको उत्पीडनको विषयमा चाहिँ यो एक किसिमको आउटबस्टै भएको थियो। र यसले पनि देखाउँछ आइडेन्टिटी एउटा लिट्रेचर मात्र होइन, आइडेन्टिटी पोलिटिक्स पनि र आइडेन्टिटी तपाईँको मुभमेन्टहरू पनि कहाँसम्म गएको छ। र तपाईँको हामीले भर्खरै पनि हेऱ्यौँ, यो विशेष गरी अहिलेसम्म पनि छ महिलाहरूको पनि आइडेन्टिटी मुभमेन्ट होइन, त्यो चाहिँ अब अलिक बढी जेन्डर बेस्ड हो त्यो चाहिँ आइडेन्टिटी मुभमेन्ट। र इन्डिजिनस पर्सपेक्टिभबाट हेरेको भने चाहिँ अलिक बढी त्यो सामाजिक सांस्कृतिक हो, सांस्कृतिकमा पनि अझै यो भाषिक र सांस्कृतिक कुरा चाहिँ जोडिन्छ भन्ने लाग्छ। यो चाहिँ अब इन्डिजिनस पर्सपेक्टिभबाट अब दलित अथवा तपाईँको शिल्पी समुदायको भनेको कुरा चाहिँ अब अलिक सामाजिक बहिष्करण अथवा छुवाछुतसँग सम्बन्धित अलिकति बढी यो मानवतासँग सम्बन्धित समस्याहरू भयो, त्यसलाई पनि हामीले आइडेन्टिटी मुभमेन्टमा या लिट्रेचरमा पनि ल्याउन सक्छौँ। र लिट्रेचर चाहिँ मलाई कस्तो लाग्छ भने यो फगत एउटा रुमानी मात्र लेख्ने होइन, अब हामी लेख्छौँ सबै किसिमको रसमा पनि लेखिराखेका हुन्छौँ, कोही अब रोमान्टिसिजम धारमा लेख्छौँ, हिजो अस्तिसम्म त परिष्कारवादी धारमा पनि लेखे धेरै साहित्यकारहरूले, पछिल्लो समयमा चाहिँ अलिकति घट्या पनि छ। स्पेसली यो गोपाल प्रसाद रिमाल, हाम्रो भूपी शेरचन, मिनबहादुर विष्टहरू पछाडि र हाम्रो आदरणीय तुतु तामाङ हाम्रो वरिष्ठ कवि आयामेली कवि बैरागी काइलाको लेखन पछाडि, त्यसपछि हाम्रो श्रवण मुकारङ हुँदै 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 पछिल्लो समयमा त अहिले यो आइडेन्टिटी लिट्रेचर चाहिँ 55को यता, विशेष गरी 57-58देखि यता र 60 एकदमै उर्वर र पनि त्यसको निरन्तरताको हिसाबले हेऱ्यौँ भने यो 70को दशकसम्म आइपुग्दा एकदमै शक्तिशाली पङ्क्तिहरू। र अझ यो मलाई चाहिँ केले उत्साह गर्छ भने यो युवा पङ्क्तिहरूबाट जो लेखिराख्नु भएको छ विभिन्न यो आयामहरूबाट र विभिन्न ब्यानरहरूबाट लेखिराख्नु भएको छ, त्यसले चाहिँ एकदमै मलाई चाहिँ यो नेपालको वास्तविक चरित्र बुझ्न चाहिँ यसले सघाउ पुग्छ भन्ने हो। र चाहिँ म एकदमै यो मानवशास्त्री, समाजशास्त्रीहरूलाई पनि एकदमै अध्ययन गर्न पनि भन्छु। साहित्यलाई चाहिँ तपाईँले फगत त्यो एउटा लिट्रेचरको विधाले मात्र होइन, यसले चाहिँ अब समाजमा के कतिको रिफ्लेक्सन गर्दैछ होइन, त्यो हिसाबले नि यहाँले पढिदिनुहोस् होला भन्छु म। पहिचान साहित्यमा लेखिएका कविताहरू पढ्नुहोस्, आलेखहरू पढ्नुहोस्, निबन्ध पढ्नुहोस्, तपाईँहरूको गीतहरू सुन्नुहोस्, तपाईँको जे जति गतिविधिहरू हुन्छ त्यसलाई चाहिँ एकदमै गौर गरेर हेर्नुहोस् भन्छु। अनि चाहिँ एउटा सिङ्गो सग्लो चरित्र चाहिँ आउँछ भन्ने लाग्छ। र म विशेष गरी अब यो पहिचान साहित्यकै सन्दर्भमा नेपालको कन्टेक्समा चाहिँ कहाँबाट म प्रस्थान बिन्दु मान्छु भने विशेष गरी अब ठुलो यो जुन एउटा परिदृश्य आएको छ यो आइडेन्टिटी लिट्रेचरमा, यो पछिल्लो समयमा त लगभग आदिवासी जनजाति समुदाय इतरले पनि लेखिराख्नु भएको छ। त्यो चाहिँ अहिलेको अब यो मलाई लाग्छ माग मात्र होइन, आवश्यकता पनि हो र मलाई लाग्छ दायित्व बोध पनि गर्नुपर्छ। किनभनेको कवि या साहित्यकार भनेको फगत एउटा पेसाकर्मी मात्रै होइन, एउटा भनाइ नै छ हाम्रो लगभग यहाँ आजभन्दा केही वर्ष अगाडि पनि भनेको थिएँ, कविहरू भनेको चाहिँ अवैतनिक तपाईँको सांसद जस्तो हुन्, अनपेड एउटा लेजिस्लेटर भनौँ न होइन। त्यही भएर आफै उहाँहरू चाहिँ प्रशासक जस्तो पनि हो, शासक प्रशासक जस्तो पनि हो, एउटा यो समाजलाई कहाँ लाने भन्ने, तर बेतलबी होइन, जसको निश्चित एउटा तलब हुँदैन, जसको निश्चित एउटा ड्युटी हुँदैन, तर हरदम उहाँहरूले चाहिँ लेखिराख्नु भएको छ, आफ्नो कर्तव्य सामाजिक हिसाबले चाहिँ बोध गरिराख्नु भएको छ र निर्वाह गरिराख्नु भएको छ। त्यो हिसाबले पनि अब यो आइडेन्टिटी लिट्रेचरमा लागेको मान्छेले पनि मलाई लाग्छ समाजकै कुराहरू बढाइराख्नु भएको छ र यहाँहरूले त्यो समाजभन्दा पर भागेर चाहिँ लेखिरहेका छन् भनेर त्यो भन्ने हिसाबले जुन आरोप लाउनु भएको छ त्यसको चाहिँ म अब खण्डन पनि गर्छु। र यहाँले यो पछिल्लो यो 2-2.5 दशकमा लेखिएका किताबहरू पढ्नुहोस्, निश्चय नै काहीँ न केही त्यो पीडाहरू, त्यो उत्पीडनका स्वरहरू चाहिँ यहाँले भेट्नुहुनेछ। र आयामेली जुन तेस्रो आयामबाट सुरु भयो, यो जीवनको लम्बाइ चौडाइ र गहिराइले होइन 3D एउटा हेर्ने, नत्र चाहिँ एउटा फ्ल्याट रेटमा मात्रै, फ्ल्याट आँखाले मात्रै हेरिन्थ्यो। तपाईँको भानुभक्तकालीनदेखि हेर्नुभयो भने, मोतीराम भट्टकालीनदेखि हेर्नुभयो भने, भीमनेदी तिवारी हुँदै आइपुग्नु भने र एवं हाम्रो महाकवि को पगडी लाउनुभएका हाम्रो देवकोटा, लक्ष्मीप्रसाद देवकोटा, उहाँ एकदम अब राम्रो, मलाई चाहिँ अब कुशल निबन्धकार प्रबन्धकार पनि लाग्छ र के के कविताहरू एकदमै मास्टरपिस पनि छन्। तर इभन महाकवि देवकोटाले पनि देख्न नसकेको होइन, युगकवि सिद्धिचरण श्रेष्ठहरूले पनि देख्न नसकेको, भर्खरै हाम्रो राष्ट्रकवि भनिएका या कविवर भनिएका, पहिले चाहिँ कविवर भनिएका माधव प्रसाद घिमिरेले ज्यूहरूले पनि देख्न नसकेको त्यो समाजको एउटा छुट्टै पाटो भने चाहिँ ठुलो एउटा लहर चाहिँ छुटेको रहेछ भन्ने पनि देखियो। नत्र त सबै महाकविले या युगकविहरूले या जनकविहरूले या युवा कविहरूले लेखिसकेका भए त अहिलेको आइडेन्टिटी लिटरेचर यति धेरै मुखरित भएर आउँदैन थियो। त्यो चाहिँ आइराखेको छ। के लेख्न छुटे, केही आवाज छुटे र त यो तपाईँको एउटा बेग्लै एउटा डफ्फामा होइन, एउटा अलग्गै ब्यानरमा, एउटा शक्तिशाली ब्यानरमा आयो। र मलाई लाग्छ यो पहिचान साहित्यले अबको केही दशकमा पनि अझै बढी मलाई लाग्छ जिम्मेवार बोध भएर चाहिँ आफूलाई बढाउनुपर्छ। र जबसम्म चाहिँ यो राजनीतिक सङ्क्रमण चाहिँ टुङ्गिएर जुन सामाजिक सांस्कृतिक विभेदहरू, भाषिक विभेदहरू चाहिँ राज्यको स्ट्याच्युमा होइन, यो कन्स्टिट्युसनमा चाहिँ सूचीकृत हुँदैन अथवा सम्बोधन हुँदैन र संरचनामा देखिँदैन, तबसम्म चाहिँ लेखन चाहिँ खबरदारी रखबारीको रूपमा चाहिँ लगिराख्नुपर्छ भन्ने चाहिँ मेरो आग्रह, मेरो जिकिर हो। र अहिलेले म यति नै भन्दै अब लगभग म अर्को यो कवितामा म बढ्छु होला। हाम्रो माफ गर्नु होला, डिआर हाङसरुम्बाज्यूले सुनिराख्नु भएको छ, सेवा र लुङ्गा भन्नुभएको छ। त्यसपछि सोनी वनम लिम्बुज्यूले पनि भन्नुभएको छ, उहाँले पनि सेवा र सेस्याङ फियाक लिम्बुज्यू, उहाँ एकदमै आदरणीय साहित्यकार, उहाँ आफै पनि साहित्यकार हुनुहुन्छ, पालमविद पनि। र भर्खरै जुन यो पालम प्रतियोगिता सम्पन्न भयो, उहाँ त्यस प्रतियोगिता सल्लाहकार पनि हुनुहुन्थ्यो। यहाँहरूलाई एकदमै आभार। र केही त्यस्तो जिज्ञासाहरू छ भने यहाँले लेख्दै गर्नुहोला। म कार्यक्रमको करिबन समापनको सङ्घारमा चाहिँ आफ्नो कुराहरू राख्नेछु। र झन्डै झन्डै करिब मेरो त 35 मिनट आधा घन्टा गइसकेको छ। म चाहिँ करिबन 40 मिनट 1 घन्टा चाहिँ बोल्ने भन्ने मेरो लक्ष्य थियो। सायद त्यो लक्ष्यभन्दा अलिकति मैले त्यो अनुशासन चाहिँ अलिकति पारै गर्ने भएँ मैले। यसको लागि म क्षमा प्रार्थी छु। म अलिअलि अब सिधै रचनामा नै गएँ।
त्यसमा चाहिँ विमर्श पनि गर्दै गरौँला। अब एउटा यो छोटो एउटा यो सुनाउँछु, यो प्रतिपक्ष भन्ने एउटा कविता सुनाउँछु। यो चाहिँ करिबन मैले 2000 नेपालको चाहिँ 2072, आजभन्दा करिब 5 साल अगाडि नै सन् 2015मा हो यो। यो चाहिँ कति बेलाको, यसको पृष्ठभूमि चाहिँ कहिले छ भने यो असोज 3 मा जब यो विभेदपूर्ण भनिएको संविधान, विशेष गरी यो आदिवासी जनजाति, मधेसी, मुस्लिम, दलित शिल्पी, महिला, अल्पसङ्ख्यक या उत्पीडित समुदायहरूले चाहिँ जुन यो बहिष्कार गरेको छ, हो त्यही सेरोफेरोमा चाहिँ यो संविधान अब जारी हुँदैछ भने त्यतिखेर चाहिँ अब म एउटा आन्दोलनकर्मीको हिसाबले पनि, अभियन्ताको हिसाबले पनि म सडकमै थिएँ त्यतिखेर नेपालमा। हो त्यो परिदृश्यमा लेखेको थिएँ र अब करिब करिब एकदमै हृदयघात भए बराबर पनि भएको थियो, किनकि अब संविधान जारी हुँदैछ बहुमतको डिङमा होइन। त्यतिखेर लगभग 16 बुँदे होला, 3 दलले गरेको लगभग सम्झौता, अहिलेको 3 ठुला दल, अहिले त विलय भएर चाहिँ 2 ठुला दल भनौँ न, गरेको थियो। र त्यतिखेर चाहिँ लगभग धेरै तह तब्काबाट चाहिँ आक्रोशहरू सिर्जना भएको थियो। त्यही सेरोफेरोमा चाहिँ मैले लेखेको थिएँ। अब चाहिँ अबको केही घन्टामा चाहिँ यो विभेदपूर्ण संविधान चाहिँ जारी हुँदैछ भन्ने कन्टेक्सबाट लेखेको थिएँ। त्यही म वाचन गर्ने अनुमति चाहन्छु। शीर्षक छ प्रतिपक्ष। आज आज अँध्यारो छ सर्वत्रै, आज अँध्यारो छ सर्वत्रै, सप्तरङ्गी इन्द्रेणी पनि खुइलिएको छ, सप्तरङ्गी इन्द्रेणी पनि खुइलिएको छ, सूर्य डढेर कालो जुन निलो भएको छ, फुलको बगानभरि अफ्रिकाको रङ पोतिएको छ, ग्रहणले छोपिएको छ सारा धरती। आज अँध्यारो छ सर्वत्रै। सबै यति बेला मध्य चोकमा उभिएर कालो चिया सुरुप्प सुरुप्प पार्दैछौँ। पाखुरामा खिपेको पुरानो ट्याटु छोप्ने गरी कालो पट्टी बाँधेका छौँ। फुलबुट्टे रुमाल खल्तीभित्र राखेर निखर कालै कपडाको झन्डा फरफराउँदैछौँ। एकपछि अर्को तारापुञ्जहरू निल्दै गरेको ब्ल्याक होललाई हेरिरहेका छौँ। कालो एक्रेलिकमा कुची चोबलेर कालै क्यानभासमा हाम्रो चित्र कोर्दैछौँ। बत्ती निभाएर ट्रान्स म्युजिक बन्द गरेर ब्लुजमा रमाइरहेका छौँ। हामी पत्थर कोइलासँग साक्षात्कार गरिरहेका छौँ। कागको पखेटा र चुच्चोलाई अरू बेलाभन्दा बढी निहालिरहेका छौँ। तथापि एउटा गजबको विस्फोटनको प्रतीक्षामा छौँ। सबै चिरेर आकाशबाट उज्यालोको वर्षा हुने समयको पर्खामा छौँ। यति बेला भने अँध्यारो छ सर्वत्रै। धन्यवाद। धन्यवाद छ। त्यसपछि म लगत्तै यो अर्को कवितामा जान्छु अनि त्यसपछि म दुई तिनवटा सुनाउँदै गर्नु पर्ला। अलिकति यहाँहरूको के के साथीलाई चाहिँ मैले रिक्वेस्ट पनि पठाएको थियो। त्यसपछि लगभग अब कतिपय चाहिँ यो यता मोबाइलमा पनि छ। यहाँहरूले देखिराख्नु भएको छ। अब लगत्तै म अर्कोमा अलिकति यो छोटो कवितामै गएँ। अब पहिचान साहित्यको कुरा गर्दै गर्दै अलिकति बढी यहाँहरूलाई यो फरक फ्लेभरको भनौँ न, यो पनि छोटो छ, म एकदमै छोटो छोटो मध्यम आकारको मात्रै लेख्न रुचाउने मान्छे। यो वाचन गर्छु। यो पनि मैले 2015तिर लेखेँ होला। यो त्यतिखेर म यो पहाडको यात्रामा थिएँ होला। यो पनि लगभग धेरैले सुन्नु भएको पनि छ, पढ्नु भएको छ, त्यही वाचन गर्छु। शीर्षक चाहिँ हिउँदे चरी। यो चाहिँ थोरै अलिकति रुमानी रुमानी विधामा राख्दा पनि भयो। यसको कन्टेन्टको हिसाबले मैले वाचन गर्ने अनुमति चाहेँ। हिउँदे चरी। पृथ्वीको कुन ध्रुवबाट आयो तर घाम बोकेर आयो। पृथ्वीको कुन ध्रुवबाट आयो तर घाम बोकेर आयो। हुस्सुको जङ्गलभित्र छ घर, सिरुपातेभन्दा धारिलो छ हावा। फुस्स फुस्स हिउँले पुरेर बरफ बनाउँदै गरेको मुटु छ एउटा। सबै पगाल्दै आँखा नेर आयो, सायद मुटु नेर आयो। कति हिमश्रृङ्खलाहरूको गलबन्दी फुकाल्दै उड्यो, कति हिमतालहरूलाई खाडल बनाउँदै गयो, कति हिम नदीहरू बफाउँदै आयो। शीतलहरमा गुमनाम मैदान उघार्दै आखिर छेउमै रोकियो। म त बीच बाटोमा कहाँ उभिएको थिएँ र पखेटा बन्द गरेर आफै छोपिदियो नजर। बस चिन्ता पलाउँदैछ मनमा अब। यो हिउँद सकिएसँगै फर्कनेछौ आफ्नै घरमा। पृथ्वीको कुन ध्रुवबाट आयो र घाम लिएर आयो। धन्यवाद। यो पनि मैले सकेँ, लगभग यहाँले हेरिराख्नु भएको छ। अब करिबन म फेरि पनि अलिक बढी, म चाहिँ अलिक बढी यस्तै लेख्न, योभन्दा पनि अलिक अर्कै आफ्नो यो असन्तुष्टिहरू, आक्रोशहरू या जसको छटपटी छ उसकै कुराहरू अलिक बढी लेख्न रुचाउने मान्छे। म त्यही हिसाबले यहाँलाई त्यही अनुसारको फ्लेभरको कविताहरू चाहिँ वाचन गर्दै जान्छु, यहाँले हेरिदिनु होला। यो मनसुन, एउटा यो मनसुन पनि सुनाइहालेँ तपाईँलाई, त्यसपछि क्रमशः त्यो ताजेङ पनि गर्दै जाउँला। मनसुन लगभग सकिया छ। अस्ति पनि मैले यो सेयर चाहिँ गरेको थिएँ फेसबुक पोस्टमा। त्यसपछि निकै बाढी पनि आयो, सिन्धुपाल्चोकको पनि हेरेँ, धादिङमा, त्यसपछि तेह्रथुममा एकजना हाम्रो लिम्बुनी चेली नै पनि फर्किने क्रममा बगाएको भन्ने एकदमै भाइरल पनि भएको थियो। एकदमै मलाई त्यो पीडा पनि भएको थियो। र यो सालिन त मलाई चाहिँ जब असार लाग्छ अलिकति पीडा हुन्छ। यो अब हाम्रो कृषि प्रधान भनेको देशमा विशेष गरी यो मनसुन, यो बङ्गालको खाडी र यो विशेष गरी टाइफुनमा आधारित भएर साइक्लोनिक त्यो वेभ्समा आधारित भएर चाहिँ जुन मनसुन वर्षामा निर्भर हुन्छन् किसानहरू। यो भारतको त युपी बिहारमा चाहिँ, युपीमा होला, युपीमा त सालिन्दा हजारौँले आत्महत्या गर्छन् त्यो पानी नपर्दाखेरि। कतिपयमा चाहिँ हो त्यस्तो समस्या छ। यो अल्पवृष्टिको पनि समस्या छ, कम पानी पर्ने पनि, अनावृष्टि धेरै पानी पऱ्यो भने समस्या होइन। त्यही भएर यो पानी चाहिँ दुइटै रहेछ, जीवन पनि रहेछ फेरि मरण पनि। त्यो कन्टेक्स्टमा दिमागमा घुमेपछि चाहिँ मैले यो लेखेँ। यो पनि करिबन मेरो विचारमा यो 6 वर्ष अगाडि होला, 6 वर्ष अगाडि लेखिएको यो मनसुन भन्ने सुनाउँछु। मनसुन मेरो विचारमा नेपालमा सकियो सकिएन, भदौ लागिसक्यो र कतिपय देशहरूमा यो विशेष गरी दक्षिण एसियामा सायद मनसुन सक्ने तर्खरमै छ। यहाँहरूले मलाई लाग्छ अस्ति रोपाइँ पनि सक्नुभयो होला यो लकडाउनको बेलामा। यहाँहरूको यो फसल राम्रो होस् र अबको आउने उधौलीमा चाहिँ अथवा हाम्रो चाहिँ चासोकमा चाहिँ यहाँले राम्रोसँग नुहागी गरेर हाम्रो युमा माङ हिंसा माङहरूलाई चाहिँ चढाएर चाहिँ ग्रहण गर्नुहोला। र अहिले चाहिँ यो मनसुन भनेर राखेँ। शीर्षक छ मनसुन। हेर्नु छ के के भिजाएर जानेछ यो वर्षको वर्षाले। हेर्नु छ के के भिजाएर जानेछ। किसानको थाप्लो र उम्लिरहेको भुइँ एकैपटक भिजाएर जानेछ कि स्कुलबाट फिर्दै गरेकी नानी र बाटा छेउ उभिएको सिमललाई उस्तै नेतृत्व बनाउनेछ कि अग्लो हिमशिखरलाई पहिलोपटक चुमेर खोलाको बाटो दगुर्नेछ कि फेरि सिद्ध्याउनेछ पहाडको गाउँलाई, कि पुनः बाउलाउनेछ दक्षिण सीमावर्तीको बस्तीमा। विचार्नु छ यस सालको बर्खालाई। वर्षको पहिलो महिनामा परेको चोटलाई सिमसिमे पानीले सुस्तरी छोएर जानेछ। महानगरको छातीमा लमतन्न परेको खरेले जीवनदान पाएर गडगडाउँदै जङ्गल छेउ बिलाउनेछ। फेरि कुचिकार बनेर लोकमार्गको सबै फोहोरलाई बढारेर लानेछ। पोहोर चाहिँ कुनै तरुण जोडीले हातको छाता हुत्याएर पहिलोपटक आकाशी पानीको मज्जा लिनेछ। परार झैँ बरपिपल वरिपरि बिटुलो परेर फेरि बटुवा गन्तव्यतिर हिँड्नेछ। सधैँ झैँ पुरानो काँचुली फेर्दै मुस्कुराउनेछ गोदावरी फुल। हेर्नु छ के के भिजाएर जानेछ यस वर्षको वर्षाले। धन्यवाद। यो पनि मैले लगभग यो वर्षामा निर्भर हुने किसानहरूप्रति समर्पित गरेको थिएँ। पुनः उहाँहरूलाई पनि सम्झन चाहन्छु। मेरो विशेष गरी यो कृषक दाजुभाइ दिदीबहिनीहरूलाई।
र यसपछि म फेरि अर्कोमा लाग्छु अनि त्यसपछि म विमर्शमा आएँ। यहाँलाई चाहिँ भर्सक म अलिक बढी सुनाउने नै यो जमर्को गरेँ। यो एकजना शहीदको नाममा लेखिएकै म वाचन गर्न चाहन्छु। हाम्रो विशेष गरी यो लिम्बुवान आन्दोलन जो पूर्वमा चल्यो, लिम्बुवान आन्दोलनको श्रृङ्खला त एकदम लामै हो, लगभग 246 वर्षकै भन्छु म चाहिँ। विशेष गरी 1831देखि यता निरन्तरता नै छ। त्यो निरन्तरताको हिसाबले चाहिँ सबैभन्दा लामो मलाई चाहिँ विश्वको यो आदिवासी आन्दोलनहरूमा, उत्पीडितहरूको आन्दोलनमा हेऱ्यो भने चाहिँ यो लिम्बुवान भूगोलको आन्दोलन चाहिँ पूर्वमा जुन यो 1831बाटको चाहिँ निरन्तरमा अविच्छिन्न रूपमा विभिन्न नामहरूमा, विभिन्न आवरणमा, विभिन्न संस्करणमा चलेको सबैभन्दा लामो आन्दोलन भन्छु म। हुन त पहिला यो अहिले पनि चलिरहेको छ, करिबन 2000 वर्षदेखि अब दलितहरूको आन्दोलन चलिरहेको छ, त्यो समग्रतामा अश्वेतहरूको आन्दोलन चलिरहेको छ। तर यो अब यसलाई पृथकतावादी नभनौँ, तर स्वायत्ततावादी आत्मसम्मान प्रतिष्ठा आर्जनको लागि चलेको लामो आन्दोलनको हिसाबले चाहिँ लिम्बुवान आन्दोलन लिन्छु। र त्यही आन्दोलनमा करिब यो विशेष गरी नेपालमा 2062-63देखि यो आधुनिक आन्दोलन भनेर नेपालको पूर्वी सुदूरपूर्वी भूगोलमा चलेको थियो। र त्यो आन्दोलनमा धेरै मान्छेहरू होमिया थिए र विशेष गरी ठुलो सङ्ख्यामा युवाहरू पनि होमिया थिए। म आफै पनि त्यसको एकजना भुक्तभोगी, त्यो आन्दोलनमा सरिक भएको एउटा सिपाही भएको हिसाबले यो कुरा राख्दैछु। र करिबन आन्दोलनकै क्रममा 2064 साल असोज 20 गते झापाको कमल खोलामा राजकुमार आङदेमे माङतोक भन्ने एकजना योद्धा, साहसिक योद्धा चाहिँ वीरगति प्राप्त हुनुभएको थियो। त्यतिखेर चाहिँ राज्यबाट खटाइएका सशस्त्र प्रहरीका गोली लागेर र त्यही आक्रोशमै धेरै दिन उथलपुथल पनि भएको थियो पूर्वको भूगोल। र लिम्बुवान आन्दोलनकै क्रममा दुईजना शहीद पनि भए। एक साल पछाडि 2065 साल चैत 6 गते, जुन चाहिँ लिम्बू विद्यार्थी मञ्चको चाहिँ संयोगवश स्थापना दिवस पनि पर्छ चैत 6 गते, त्यही चैत 6 गतेकै दिन सङ्घीय विद्यार्थीहरूको मोर्चाबाट आन्दोलन गरिराख्दाखेरि चाहिँ मनिल तामाङ पनि झापाको धुलाबारीमा चाहिँ शहीद हुनुभएको थियो। उहाँहरू दुवैजनाले चाहिँ सम्झेर लेखे हो। र विशेष गरी अलिक बढी यो हाम्रो माङतोक चाहिँ ढलेको बेला चाहिँ यो दिमागमा आएको बेला चाहिँ यसलाई मैले अलिकति उतारेको थिएँ, त्यही यहाँ वाचन गर्ने अनुमति चाहन्छु। माफी चाहन्छु, अलिकति बढी कतिपय यो राजनीतिक कुरा पनि छ, कतिपय सामाजिक सांस्कृतिक, यहाँले चाहिँ यसलाई चाहिँ सर्जकको हिसाबले चाहिँ ग्रहण गरिदिनु होला। शीर्षक छ एक शहीदलाई सम्झेर। टाढा टाढा धेरै टाढाको यात्रा हिँड्नु छ, तिमीले छाडेर गएका पच्चापहरू समात्दै। टाढा धेरै टाढाको यात्रा हिँड्नु छ। घाम घाम पश्चिमको आकाश पुग्दा ओह्रालो लाग्छ, तर तिम्रो तस्बिर उदाइरहन्छ पूर्वतिर। तिमी ढल्यौ, तिमी ढल्यौ र त फक्ताङलुङ अझ आकाशियो। फाकफोकका पहाडहरू थर्किँदै गरी चिच्याउँदै झरेका खोलाहरूले भिजाएको माटोको रङ अझ गाढा भएको छ तिम्रो रगत पोखिएपछि। हामीसँग एकजोर आँखा छन् तिम्रै सपना बोकेका, हात खुट्टा पनि जोर भरै कुदिरहेछन् तिम्रै बाटो। साहसले भरिएको छाती तयार छ तातो गोलीलाई ठाउँको ठाउँ कक्र्याउन। निधारमा बाँधेर राखेको कफन जो छ हामीलाई सधैँ बिउजाइराख्नका लागि। तारा तारा झरेर उज्यालो छरिए जस्तै ढलेर भए पनि उठाउनु छ लिम्बुवानी माटोको माङ्गेना। कवच बनेर छेक्नु छ नाहेन, मुन्धुमले नुहाएर गाड्नु छ याग्राङसिङ। सिंहदरबारका भित्ताहरूका कान छेड्ने गरी ठटाउनु छ च्याब्रुङ, च्याङ धुङ च्याङ, च्याङ धुङ च्याङ। तिमी ढल्यौ र त फक्ताङलुङ अझ आकाशियो। टाढा धेरै टाढाको यात्रा हिँड्नु छ तिमीले छाडेर गएका पच्चापहरू समात्दै। धन्यवाद। धन्यवाद छ यहाँले सुनिराख्नु भएको छ र यहाँलाई एकदमै धन्यवाद। हाम्रो साथीहरू पनि आइराख्नु भएको छ। प्रकाश दिप्सालेज्यू एकदम मेरो अनन्य मित्र, भरौलमा स्वर्णिम साहित्य समाजको अध्यक्ष भएर चाहिँ लामो समयसम्म राखिराख्नु छ। अहिले चाहिँ तत्कालीन यो कति बडा क्षेत्र कतिको पर्छ, वार्ड नम्बर ठ्याक्कै थाहा भएन, 3 या कतिमा पर्छ होला। अहिले पनि सक्रिय हुनुहुन्छ उहाँ त्यो क्षेत्रमा भरौल र सिंहमा चाहिँ भन्छु यो सुनसरीको यो दक्षिण यता पश्चिमी बेल्टको चाहिँ एउटा सिङ्गो एउटा क्षेत्रलाई उहाँले लिड गरिराख्नु भएको छ। तर उहाँ क्षेत्रगत हिसाबले मात्रै सीमित होइन, उहाँ आफैमा अब खस भाषा मात्र नभएर बान्तावा मातृभाषा आन्दोलनमा पनि हुनुहुन्छ। उहाँ केही राष्ट्रिय प्रतियोगितामा पनि बिजी भइसक्नु भएको छ, मातृभाषाको पनि, बान्तावा भाषाको पनि र तपाईँको यो खस भाषाको पनि भाषामा उति नै अब्बल हुनुहुन्छ। पत्रकारिता पनि पछिल्लो समय एकदमै उहाँ दक्ष भएर लागिराख्नु भएको छ र उहाँको जुन यो सामाजिक अभियानहरू पनि बेला बेला देख्न पाइन्छ। उहाँहरूको यो फेसबुकबाट म चाहिँ एकदमै जोडी पनि राखेको छु। र पछिल्लो समयमा चाहिँ यो लकडाउन साहित्य श्रृङ्खला चाहिँ उहाँले सञ्चालन गरेर एकदमै त्यो लोकप्रिय श्रृङ्खला पनि भएको थियो। उहाँले मलाई पनि जोड्ने अवसर दिनुभयो। म एकदमै अनन्य मित्र प्रकाश दिप्सालीज्यूलाई पनि म एकदमै हृदयबाट आभार दिन चाहन्छु र यहाँको सृजनशीलता यसै गरी रहिरहोस् र हामीले गर्ने सहयोगहरू चाहे त्यो प्रवासमा रहौँ चाहे मातृभूमिमा माटोमा, हामी जहाँ रहे पनि भूगोलको सीमालाई हामीले बिर्सेर पनि हाम्रो सहयोग रहनेछ। र विश्वासदीप तिगलाजी पनि हुन्छ। म बसेकै सहर आसपोर्टमा हुनुहुन्छ, म चाहिँ आसपोर्टको केन्टमा छु र उहाँ पनि हुनुहुन्छ। उहाँ लगभग मेरो धेरै फोरमहरूमा, अब एउटा परिचय मात्र छैन, धेरै फोरमहरूमा चाहिँ उहाँसँग सङ्गत गर्न पनि पाइराखेको छु। र अहिले चाहिँ म विशेष गरी उहाँलाई एउटा फोरमबाट सम्झिनु पऱ्यो, उहाँको धेरै परिचय छ। उहाँ अहिले हाम्रो चुम्लुङ युकेको पनि सचिव हुनुहुन्छ। तर विशेष गरी विश्व नेपाली साहित्य महासङ्घको उहाँ संस्थापक अध्यक्ष, फेरि योभन्दा अगाडिको निवर्तमान अध्यक्ष र अहिले चाहिँ हाल सल्लाहकार हुनुहुन्छ। उहाँलाई पनि एकदमै हार्दिक स्वागत गर्न चाहन्छु। फेसबुक लाइभमा आइदिनु भयो। र नन्द याम्फुज्यू उहाँ इटरी लिम्बान आन्दोलनमै सायद उहाँ हुनुहुन्थ्यो, इटरीको नेतृत्व सम्हालिराख्नु भएको थियो, अहिले पनि हुनुहुन्छ। उहाँलाई पनि मलाई लाग्छ इटरीमै हुनुहुन्छ। उहाँ याम्फू समाजको पनि उहाँ नेता हुनुहुन्छ, उहाँलाई पनि एकदमै धन्यवाद। र माननीय हाम्रो भर्खरै प्रदेश नम्बर 1 की सभासद सङ्घीय लोकतान्त्रिक राष्ट्र मञ्च, सङ्घीय लिम्बन मञ्च भन्ने दलबाट चाहिँ प्रतिनिधित्व गरेर आउनु भएको छ। उहाँलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु। हाम्रो माननीयज्यूलाई सेवारो र जय लिम्बन पनि भन्न चाहन्छु। राधा चौमाङ क्याकज्यूले पनि सुनिराख्नु भएको छ। उहाँ पनि मलाई अलिकति कन्फ्युजन चाहिँ भएर उहाँ पहिला भरलमै देखिया जस्तो लाग्छ, तर अहिले युके हुनुहुन्छ भन्ने चाहिँ म देखिराखेको छु। मन्जु इवा र उहाँ अल्पन पनि हुन्छ। हाम्रो हाकपारे साम्रो सजिम कि नेतृत्व र यो हाकपारे प्रतियोगिता कि म चाहिँ नायिकै भन्छु, उहाँ एकदमै सक्रिय पनि हुनुहुन्छ। उहाँलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु आदाङमालाई। र विशाल लिम्बूलाई पनि एकदमै हार्दिक आभार। दिपिन राई बालासम्म त उहाँ दमक जस्तो लाग्छ मलाई, उहाँ एकदमै कुशल पत्रकार, राजनीतिकर्मी हुनुहुन्छ। योगेश महिमालाई पनि स्वागत गर्न चाहन्छु। शिवराजज्यूलाई धन्यवाद। र म पनि आएँ। लु हाम्रो सबिना याम्फूज्यूलाई पनि एकदमै हार्दिक आभार, सेवारो। र उहाँ निकै समय खै ओझेल पर्नु भएको थियो। उहाँलाई फेरि यो लिपि मञ्चको केन्द्रीय कार्य समितिको फेसबुक पेजमा यहाँलाई हार्दिक स्वागत छ। र अब भने म अलिकति विमर्शमै लागेँ। अघि मैले लगभग त्यो दशकको हिसाबले कुरा राखिरहेको थिएँ। अब यो पहिचान साहित्य चाहिँ कहाँ पुग्दैछ होइन लिट्रेचरको हिसाबले नेपालमा, यसको म चुनौतीहरूको विषयमा पनि भन्छु। मैले बारम्बार कुरा पनि राखिराखेको छु। पछिल्लो समयमा त विशेष गरी धेरै किताबहरू निस्के। यो 60-70को दशकमा त अब यति धेरै किताबहरू निस्किएका छन् पहिचानसँग रिलेट भएर। र म आन्दोलनलाई पनि सम्झिन चाहन्छु, विशेष गरी तेस्रो आयाम, आयामेली आन्दोलन र त्यसपछि लीला लेखन र पछिल्लो अलिकति बढी आग्रह साथ र अलिक बढी दलबलका साथ आएको आन्दोलन चाहिँ म विशेष गरी त्योभन्दा अगाडि पनि लेखिए। हाम्रो विक्रम सुब्बाले लेख्नुभयो, हाम्रो दाजुले कवि, अनि हाम्रो भूपाल राई हाम्रो आदरणीय दाजु गीतकार कवि एकदमै सशक्त रचनाकार पनि हुनुहुन्छ। त्यसै गरी शरण मुकारुङज्यूको पनि तपाईँको जीवनको लयहरू हेर्नुभयो भने त्यहाँ एकदमै आदिवासी सौन्दर्यसँग रिलेटेड सीमान्तकृतहरूको कुराहरू आएको छन्। तर एउटा ब्यानरमै आएको चाहिँ मलाई लाग्छ शक्तिशाली हस्तक्षेप भनेको चाहिँ सृजनशील अराजकता जस्तो लाग्छ मलाई। त्योभन्दा अगाडि पछाडि गरेर तपाईँको भयवादहरू पनि आए, त्यो चाहिँ अब अलिक दार्शनिक पाटोमा, तर मुद्दासँग रिलेटेड विशेष बिना कुनै हिचकिचाहट होइन तपाईँको सिधै प्रकट भएर आएको चाहिँ मलाई सृजनशील अराजकता लाग्छ। र मैले पनि त्यतिखेर सुनेको 58 सालमै हो, सम्भवतः हिजो अस्ति भर्खर मात्र गयो, साउन साउन 12-18 गते कहिले नै उहाँहरूको त्यो घोषणा भएको थियो 2057-58मा। र त्यसपछि यो राजधानीमा निकै नै त्यसले चाहिँ गरमागरम बहस पनि ल्याएको थियो, किनकि त्यतिखेर तत्कालीन नेपाल कम्युनिस्ट पार्टी माओवादीको चाहिँ जनयुद्ध पनि सञ्चालन भइराखेको थियो। र सम्यक 57 जुन 52देखि 57सम्म जुन एउटा वर्गीय हिसाबले मात्र त्यो मुद्दा बोक्दाखेरि चाहिँ सामाजिक सांस्कृतिक आन्दोलन उठेन अथवा राजनैतिक आन्दोलन। जब सामाजिक सांस्कृतिक मुद्दा पक्ड्यो, विशेष गरी जातीय सवालसँग सम्बन्धित, त्यसपछि माओवादीले चाहिँ लगभग त्यसको 3 गुणा चाहिँ सफलता हात पारेको थियो जनयुद्धमा, यो विशेष गरी गोरिल्ला युद्धहरूसँग रिलेटेड। र त्यसलाई अब सप्लिमेन्ट, अब आरोप पनि आयो, तर सप्लिमेन्ट चाहिँ कतै गऱ्यो कि भन्ने, तर यो आन्दोलनमा लाग्छ त्यो माओवादी जनयुद्धसँग मात्र रिलेट थिएन। त्योभन्दा उत्पीडन किनकि तपाईँको 52 सालमा मात्र थिएन, अगाडिदेखि नै थियो, 240 वर्षदेखि नै। त्यही कुरालाई चाहिँ सामाजिक हिसाबमा चाहिँ लामो प्रक्रिया, यसको चाहिँ सिन्थेसिस पनि भएको छ होइन, हाइपोथेसिस पनि भएको छ र एन्टिथेसिस, थेसिस सबै भइसकेपछि तपाईँको यो एउटा जन्मियो सृजनशील अराजकताको यो विशेष गरी 5वटा बुँदाहरू एकदमै मनपर्छ। वैचारिक अनेकानेक, सृजनात्मक निर्णय, नस्लीय बोध, सांस्कृतिक विविधता र कविता निसीमता भन्ने समथिङ, अनि 5वटा बुँदा छ। यो चाहिँ एकदम यो चाहिँ पाठ्यक्रम जस्तै म यो चाहिँ दिमागमै गरेको थियो। र विशेष गरी त्यसका धुरन्धर अभियन्ताहरू हाम्रो आख्यानकार कवि राजन मुकारुङ दाजु, एकदमै लोकप्रिय गीतकार कवि र अहिले त स्क्रिप्ट राइटर हाम्रो उपेन्द्र सुब्बा आङदेम्बेज्यू, र एकदमै वैचारिक हिसाबले सक्न रूपमा चाहिँ पूर्वीय र पाश्चात्य सिद्धान्तको चाहिँ राम्रो एउटा अध्ययन गर्नुभएका दाजु, गीतकार कवि कुशल निबन्धकार हाम्रो हाङ्गे अज्ञात हुनुहुन्छ थामसुवाङज्यू, उहाँहरूको नेतृत्वमा चाहिँ यो आन्दोलन उठ्यो। र त्यसकै सेरोफेरोमा पान्थरमै लगभग अब सृजनशील उत्तरवर्ती, म अब नामै सम्झन चाहन्छु, पुष्प थामसुवाङ सुब्बा जो उहाँ स्वर्गीय भइसक्नुभयो। त्यसपछि हाम्रो राज माङलाकज्यू, अझै पनि उहाँ अहिले प्राध्यापन र कविता लेखनमा एकदमै हिँडिराख्नु भएको छ, मेरो अनन्य मित्र पनि। र त्यसै गरी भवानी ताबाज्यूहरू, सगुन सुसाराज्यूहरू र तपाईँको जस पान्थरका धेरै साथीहरू लागेर चाहिँ त्यो सृजनशील उत्तरवर्ती पनि आएको थियो। र त्यसकै त्यही कालखण्डमै विशेष रङ्गवाद भनेर अथवा रङ्गवादी आन्दोलन भनेर हाम्रो धर्मेन्द्र विक्रम नेम्बाङज्यू हाम्रो कवि निबन्धकार आख्यानकार, त्यसपछि एकदमै यो नेपालकै मात्र म चाहिँ भन्छु दक्षिण एसियाकै सबैभन्दा शक्तिशाली कवि नै भन्छु म चाहिँ। त्यो अहिले त्यो पेरिफेरीमा हेर्नुभयो भने, दक्षिण एसियाको लिट्रेचरमा हेर्नुभयो भने अहिले पनि उहाँ युवा नै हुन्छ, मेरो आदरणीय दाजु स्वप्निल स्मृति उर्फ सन्मान चेम्जोङज्यू र हाम्रो त्यसपछि हाम्रो चन्द्रवीर तुम्बापोज्यू, उहाँहरूले पनि यो रङ्गवादी आन्दोलन चलाएपछि चाहिँ कथित त्यो एकल मानसिकता एकल सौन्दर्यमा चाहिँ हुर्किरहेको एउटा समाजलाई चाहिँ ठुलो एउटा झापड पनि मिलेको थियो। र काठमाडौँको धेरै प्राज्ञिक जगतहरूबाट उहाँले त्यो सहनु पनि पर्यो। तर क्रमशः जब उहाँहरू अब पूर्वतिर अलिक बढी हाम्रो अब याक्थुङ अथवा खम्बुहरू बस्ने, राई लिम्बूहरू बस्ने समाजमा चाहिँ त्यसले चाहिँ निकै नै लोकप्रियता हासिल पनि गरेको थियो र समुदायबाटै बढी अनुमोदित पनि हुनुभयो उहाँहरू। र क्रमशः त्यो मुद्दा पछि पश्चिममा पनि गयो। त्यसपछि हाम्रो तामाङ दाजुभाइहरू लेख्नुभयो, गुरुङ मगरहरू, त्यसै गरी तपाईँको मधेस थरवट एरियामा पनि र अलिक बढी उत्पीडित जहाँ जहाँ समुदायहरू बसेका छन् ती समुदायमा पुगेपछि यी आन्दोलनले चाहिँ अलिक बढी ठुलो आकारमा चाहिँ एउटा स्पेस पनि लियो। र अहिले पनि लगभग पहिचान साहित्यको कुरा गर्दाखेरि यी आन्दोलनहरू र अलिक पछि मुक्त अभियानहरू आए, त्यसपछि तपाईँको नौलो आयामहरू, अहिले त 11th dimension भन्नेसम्म पनि आयो, त्यसपछि यो नवीन चेतना भन्नेहरू फरक आयामहरूसम्म आइपुग्दाखेरि र अब अहिले तपाईँको पछिल्लो समयमा हिजो अस्ति 3-4 वर्ष अगाडि हाम्रो ख्याबीय चिन्तन होइन, कुकुर कविताको आन्दोलन हाम्रो सङ्गम सुवाङहरूलाई हाम्रो अमेरिकामा हुने विवास बेनामहरूलाई पनि सम्झन चाहन्छु। हाम्रो टङ्क सेलिङ हाम्रो एक किसिमले प्रवक्ता जस्तै लाग्नु भएको छ, मेरो आदरणीय मित्र कवि। र त्यसपछि हाम्रो बाँस साहित्यसम्म अहिले पछिल्लो समयमा चाहिँ यो सांस्कृतिक अतिक्रमण जुन लिम्बानभर भइरहेको छ, केही वर्ष अगाडि चाहिँ तपाईँको विशेष गरी नेवा भ्याली होइन, सेभ नेपा भ्याली भन्नेमा चाहिँ नेवारहरूको आन्दोलनहरू विशेष गरी यो खोकना क्षेत्रहरूमा, ललितपुर, भक्तपुरमा आयो र त्यसलाई सप्लिमेन्ट गर्ने गरी सांस्कृतिक सामाजिक आन्दोलनलाई सहयोग गर्ने गरी चाहिँ लिटरेरी मुभमेन्टहरू पनि चलेको छ। त्यसपछि मैले अलिक बढी देखेको चाहिँ यो लिम्बान क्षेत्रमै हो। लिम्बान आन्दोलन चाहिँ एकदम बहुआयामिक हुनुको कारण चाहिँ यो सबैबाट आयो।
तपाईँको राजनीतिबाट मात्र होइन, भाषिक, सांस्कृतिक, गीत सङ्गीतबाट आयो तपाईँको, इभन तपाईँको यो आर्थिक क्षेत्रहरू, व्यावसायिक क्षेत्रहरू पनि आएको छ, रिप्रेजेन्ट गर्छ अलिअलि। र त्यसपछि अलिक बढी दरसँग आएको भने वैचारिक र साहित्यिक फाँटबाट पनि हो। र यो पछिल्लो समयमा सांस्कृतिक अतिक्रमण विरुद्ध जुन अभियानहरू चल्यो त्यसकै सेरफेरमा यो बाँस साहित्य अहिले ब्याम्बो लिटरेचर भनेर, यो पोइट्री भनेर सुरु गर्नुभएको छ हाम्रो विशेष गरी अभियन्ता रोहित आङ्बोज्यूहरूले। र त्यसको लागि चाहिँ हाम्रो तर्फबाट अब सहयोग पनि भइरहेको छ। हामी चाहिँ यो अर्को ब्यानर होइन, अब माफ गर्नु होला, यो लिम्बू विद्यार्थी मञ्चको कार्यक्रममा अनि पटक पटक मैले अरू अरू ब्यानरहरूको नाम लिइराखेको छु, यो अलिक बढी जोडिने भएको हुनाले लिम्बान स्प्रिङ आन्दोलनहरू र यो बाँस साहित्यले चाहिँ र इभन हाम्रो याक्थुङ लेखक सङ्घ भन्ने एउटा लेखकहरूको एउटा याक्थुङ समुदायको छुट्टै एउटा लेखक सङ्घ पनि छ, उहाँहरूको एउटा समूहगत समन्वयमा चाहिँ त्यो आन्दोलन पनि चलिरहेको छ। र त्यही यो ब्याम्बो लिटरेचरकै हिसाबले म ऐक्यबद्धता जनाउनु अब एक दुईवटा भरे वाचन पनि गर्छु। मैले समय पनि हेर्नु छ, करिब 1 घन्टा भएछ। अब म अलिकति सुई सुई लाग्छ होला वाचनमा। त्यसपछि यो त्योभन्दा अगाडि चाहिँ म यो निकै नै मलाई यो आग्रह आएको, यो 2059 सालमा चाहिँ एउटा राष्ट्रव्यापी प्रतियोगितामा चाहिँ यही वाचन गरेर चाहिँ पहिलो पुरस्कार पनि प्राप्त गरेको थिएँ त्यही विषयमा। र यो फोरम मैले विभिन्न फोरममा यो वाचन पनि गरिराखेँ। यो चाहिँ अलिक बढी मेरो जीवनसँग पनि रिलेट हो खासमा चाहिँ, यो प्रतियोगिताकै लागि भनेर होइन। यो त्यही बेलामा चाहिँ यो विजयपुरको आन्दोलन पनि चलिराखेको थियो र हामीले यही सालमा हामीले लिम्बू विद्यार्थी मञ्चकै त्यतिखेर म तत्कालीन सुनचरी अध्यक्ष हुँदाखेरिको कुरा हो, हामीले साउन 22 2069 साउन 22 मा चाहिँ तपाईँले हेर्नु पनि जान सक्नुहुन्छ हाम्रो लिम्बुवानको ऐतिहासिक प्राचीन नगरी विजयपुर धरान, यो चाहिँ माथि यो डाँडामा पर्छ, जहाँ चाहिँ यो आजभन्दा 3 साल अगाडि चाहिँ विजयपुर बचाउ आन्दोलन पनि सुरु भएको थियो। वाचन गर्ने अनुमति चाहे। शीर्षक चाहिँ विजयपुर र मौनता। यो विजयपुरको बारेमा मैले इतिवृत्तान्त भनेन, विजयपुरको महत्त्व यहाँले बुझि नै हाल्नुहुन्छ। विजयपुर र मौनता। समाधिस्थ जोगी झै पलेटी कसेर बसेको छ विजयपुर, समाधिस्थ जोगी झै। सेउतीले मध्यरातमा लाएको सुसेली, साँगुरीबाट हुत्तिँदै आएको हुरी, सबैले चिमोटेर गए पनि बिउजिँदैन विजयपुर। बुद्धिकर्ण खोज्दै उर्लेर आएका च्याब्रुङका धुनहरूमा, बादलको भर्याङ ओर्लेर छाएका चिसा मनसुनहरूमा रत्तीभर झलमलाउँदैन विजयपुर। चुपचाप छ विजयपुर। पहाडको टाउकोमाथिको बादल झैँ गजधम्म बसेको छ विजयपुर। बेशर्मीले लुटपुटेकै हो धराने तन्नेरी काखमा, निम्त्याएकै हो भेडेटारले सैलुङको डाँडा मुनतिर झारेर बाटाभरि रेशमी रुमालहरू, तर पनि खुलेनन् स्वयम्भू झैँ विजयपुरका आँखाहरू। घण्टाघरको घन्टै पछिको गर्जन, जुलुसले आकाशतिर फालेका धमिला नाराहरू, बीच रातमा मात्र गुड्कने मालवाहक ट्रकका पच्चाहरू, घामसँगै बिउजेर अन्यौलताको बिस्ताराबाट सपना पछ्याउँदै सडकमा दगुरेका एक खोल खुट्टाहरू, अस्पतालको झ्यालका सिसाहरू छेद पार्दै गुन्जिरहेका शोक काव्यहरू, नगरको चेतना सुरुङमा पस्न तमतयार अखबारी अक्षरहरू, सबै एकैपटक ओहिरिए पनि बरबराउँदैन विजयपुर। बाउरिने आसमा महाभारतको फेदी सरिदिएको छ थोरै गरी, जुरुक्कै उठ्न ध्याउन्नमा बुढा सुब्बाले बजाएकै छ घन्टे दिनैगरी। यति हुँदा पनि चुपचाप छ विजयपुर उहिलेदेखि। तर तुफान आउनु अघि समुद्र पनि श्वास थामेर बस्छ। सायद विजयपुर पनि उसै गरी पलेटी कसेर बसेको होला उहिलेदेखि। धन्यवाद। हाम्रो फर्नान्डे सामसुवारहरूदेखि लिएर धेरै, विशेष गरी युरोपमा यो भाषाको विषय पनि अलिकति बढी अब अलिकति कुरा गर्न चाहन्छु। मातृभाषामा लेखिएको साहित्यलाई चाहिँ अलिकति बढी जातीय साहित्य, क्षेत्रगत हिसाबले चाहिँ क्षेत्रीय साहित्य भन्ने हिसाबले चाहिँ आरोप पनि आयो। र अलिक बढी भारतमा विशेष गरी यो कुरा आइसकेपछि यो दक्षिण जुन भारतमा दक्षिण भारतमा मात्र होइन, भारत आफैमा एउटा सब कन्टिनेन्ट भनिन्छ, उपमहादेश। र आफैमा त्यहाँको अहिले जति पनि तपाईँको 29वटा प्रान्तहरू छन्, आफैमा एउटा अलग शक्तिशाली राष्ट्र बराबर छन्, एउटा नेसन स्टेटको हिसाबले छन्। र नेपालमा पनि अहिले बहुल राष्ट्रिय राज्यको एउटा जुन अवधारणा छ, मलाई लाग्छ त्यसले पनि एउटा यो लिट्रेचर, आइडेन्टिटी लिट्रेचरलाई चाहिँ यसले रिफ्लेक्ट गर्छ कि भन्छु म। र मातृभाषामा लेखिएको साहित्य आफैमा राष्ट्रभाषाको साहित्य हो, किनकि जाति राष्ट्रको भइसकेपछि उसले निकाल्ने ध्वनि, उसले निकाल्ने शब्दहरू, उसले देखेको सपनाहरू, उसले गाउने गीतहरू, उसले नाच्ने नृत्यहरू स्वतः राष्ट्र हुन्छन्। राष्ट्रिय या अराष्ट्र भन्ने हुँदैन या जातीय भन्ने हुँदैन, किनकि नागरिक नै राष्ट्रको सम्पत्ति भइसकेपछि। र यसलाई यसरी बुझिएन र यसरी बुझाइएन पनि। तसर्थ नेपालको परिप्रेक्ष्यमा अलिकति द्वन्द्व बढ्नुको कारण त्यो पनि हो। र मातृभाषामा लेख्ने लेखकहरू केही हदसम्म अहिले सङ्गठित पनि भइरहेका छन्। नेपाल आदिवासी जनजाति साहित्यकार महासङ्घ भन्ने करिब केही वर्ष अगाडि गठन पनि भयो, 1.5 वर्ष अगाडि। र त्यसै गरी जातीय लेखक सङ्घहरू पनि छन्, याक्थुङ लेखक सङ्घ छन्, किराँत लेखक सङ्घ, थारू लेखक सङ्घहरू छन्, तामाङहरूको छन्, तम्बुहरूको छ, यसै गरी मधेसीहरूको पनि छ। र यही मातृभाषा अथवा जातीय साहित्य लेखनले नै अथवा सांस्कृतिक लेखकहरूको चाहिँ लेखनले नै एउटा पूर्ण नेपाली साहित्यको चाहिँ स्वरूप दिन्छ भन्ने हो। त्यही भएको हिसाबले यो कथित मूलधारको साहित्यलाई चाहिँ एउटा चुनौतीको हिसाबले चाहिँ बढिरहेको हिसाबले समानान्तर साहित्य पनि भनियो। तर यो आफैमा समानान्तर नभएर चाहिँ एउटा मूलधारकै साहित्य हो। तर यसलाई जुन एउटा मानकता बनाए, एउटा भाष्य सिर्जना गरे, त्यसले चाहिँ जनजातिले लेखेकोलाई चाहिँ जातीय साहित्य भने जनजाति भाषा भनिदिने, त्यो एउटा भाष्य क्रिएट गरेपछि चाहिँ मान्छेहरूमा दुविधा भयो, कुन चाहिँ जाति हो कुन चाहिँ राष्ट्र भन्ने। याक्थुङ पान बोल्दा त्यो जनजाति हुने अथवा राष्ट्रिय मात्र हुने, तर पेनी पान बोल्दाखेरि चाहिँ अथवा खस भाषा बोल्दाखेरि चाहिँ त्यो राष्ट्रको भाषा हुने भने चाहिँ यसले चाहिँ मानकता त्यसरी सिर्जना गरिदियो। त्यही भएर त्यही भाषामा चाहिँ, किनकि त्यो भाषामै लेखिने साहित्य, मातृभाषामा लेखेको साहित्य जातीय भइसकेपछि अब अहिलेको जुन सरकारी कामकाजदेखि लिएर अड्डा अदालतमा जुन प्रयोग भइरहेको छ त्यो भाषामा बोल्ने, लेख्ने, गाउने, रुने, कराउनेहरू सबै नै एउटा नायकत्वको हिसाबले चाहिँ जुन एउटा प्रदान गर्यो त्यो संरचनाले, त्यो मान्छेले चाहिँ अलिकति हिंताबोधको हिसाबले पनि लिए, आफ्नो भाषा बोल्दाखेरि चाहिँ हिंताबोध हुने। त्यही भएर यो साहित्यमा पनि त्यो डिस्कोर्स सुरु भएको छ र यो निकै अगाडिदेखि भइरहेको छ। र करिबन यो चाहिँ अब राजनैतिक सङ्क्रमण रहेसम्म चाहिँ यो डिस्कोर्स रहन्छ भन्ने चाहिँ हामीलाई लागेको छ। र अब शीर्षक छ ऐना। बिना बित्थामा, बिना बित्थामा अगाडिको भित्तामा कसले झुन्ड्याइरहेछ थोत्रो ऐना, बिना बित्थामा अगाडिको भित्तामा। कुल्ची राख्या, कुल्ची राख्या माटोभन्दा आदिम, देखिराख्या कट्टुसभन्दा बुढो, अनि केसामी नाम्सेमीको मिथभन्दा पुरानो यी अनुहारहरू किन फिटिक्कै देखिँदैनन् बिना बित्थामा अगाडिको भित्तामा। एउटै फ्रेमभित्र परे पनि किन त्यसकै आँख कान मात्र, किन त्यसकै नाक कान, किन त्यसकै आँखा कान मात्र, किन त्यसकै नाक मुस्कान मात्र, जस्तो कि हामीहरूको अनुहारै छैन, जस्तो कि कबाडी भइसक्यो होइन, बिना बित्थामा अगाडिको भित्तामा। सबैलाई थाहा भएको कुरो, सबैलाई थाहा भएको कुरो, हजारौं थोपाले बन्छ समुद्र, हजारौं थोपाले बन्छ समुद्र, हजारौं अनुहारहरूले बन्छ देश, अनि हजारौं टुक्राहरूले बन्छ होइन। तिमीहरूलाई थाहा भएको कुरो, तिमीहरूलाई थाहा भएको कुरो, घटेन भने पानी समुद्र नै पोखिन्छ, अटेन भने टुक्रा ऐना नै टुक्रन्छ। हामीहरूलाई थाहा भएको कुरो, ऐना र देश उस्तै हुन्छ। धन्यवाद। न्वारान। यो पुनः म जो जति यो मुकुमलुङमा अथवा सेमुक्तुमुक्तुबुङ कोकमा बचाउ अभियानमा लागिरहनु भएको छ, उहाँहरूको अभियन्ताहरूलाई चाहिँ एउटा प्रतिबद्धता स्वरूप, ऐक्यबद्धता स्वरूप चाहिँ म यो समर्पण गर्न चाहन्छु। यहाँले स्वीकार गरिदिनु होला। शीर्षक छ न्वारान। उहिले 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 एउटा पहाड बिउजेर उठ्यो तम्मरको किनारको छेउबाट।
हिँड्दा हिँड्दै सायद थाकिन् युमामाङ र आराम गर्न अल्पिन त्यही पहाडभित्र। उहिले उहिले एउटा पहाड बिउजेर उठ्यो। अलिक पछि आफ्नो भोक मेटाउन सुसुब्याङ लालाब्याङ धनुकाँड भिरेर शिकार खेदाउँदै आइपुगे पहाडनेर। अनि सावाया थाङसाका सन्तानहरू पहाडलाई फन्को मारेर बसे डाँडाका जङ्गलहरूमा। निकै जुगपछि एक हुल जोगीहरूले टेके थुम्को र देखे रगतको भोग खाने देवीको अवतार। सबैभन्दा सबैभन्दा अन्तिममा हामी आइपुगेका छौँ डाँडामाथि प्रश्नसहित, कहाँ अलप भइन् हाम्री युमामाङ, कहाँ हरायो हाम्रो डाँडाको नाम? धन्यवाद। एकदमै धन्यवाद, यहाँले सुनिराख्नु भएको छ। अब म एकदमै प्रस्तुतिले छोट्याउने जमर्को गरिरहेको छु। करिबन अब 1.5 घन्टा लगभग हुन आँट्यो। यो बिकिन काम्बाङकै विषयमा पनि लेखेको थिएँ म, यो अस्ति पनि पोस्ट गरेको थिएँ, फेरि पनि म दोहोऱ्याएर वाचन गर्ने अनुमति चाहेँ। करिबन 2 वर्ष अगाडि चाहिँ एक किसिमको अब नेपालको एउटा समाजमा चाहिँ जुन यो नग्न भएर चाहिँ प्रदर्शन गर्नेलाई चाहिँ अलिक वर्जित पनि गरिरहेको छ। हुन त यो अब देश अनुसार भूगोल अनुसार पनि फरक पर्ला होइन त्यो मान्यता। नेपालमा चाहिँ पहिलोपटक मलाई लाग्छ बिकिन नेम्बाङज्यूले चाहिँ झनै सशरीर होइन सर्वाङ्ग भएर एउटा राज्यको मूल्य मान्यता जो चाहिँ अनुकूल छैन त्यो प्रति चाहिँ एउटा विद्रोह होइन, एउटा विद्रोह एउटा प्रदर्शन गर्ने हिसाबले चाहिँ उहाँले चाहिँ त्यो बाचा के अरे सशरीर उहाँ एकल रूप हिसाबले फेरि बालुवाटार छेउमै पुगेर चाहिँ गर्नुभएको थियो एउटा विरोध होइन। र धेरै मलाई लाग्छ जनजाति र विशेष गरी यो मङ्गोल भन्ने एउटा जुन समुदाय छ त्यो तब्काबाट चाहिँ व्यापक रूपमा चाहिँ समर्थन पनि प्राप्त गरेको थियो। तर अलिक बढी हाम्रो के के साथी र विशेष गरी हाम्रो गैर मङ्गोलियन गैर जनजाति साथीहरूबाट चाहिँ अलिकति आपत्तिजनक हिसाबले चाहिँ अभिव्यक्तिहरू पनि आएको थियो र कडा रूपमा चाहिँ निन्दा पनि गरेको थियो। तर अब हामीले चाहिँ अब त्यो विषयवस्तुको गहिरामा पुगेर हेर्दाखेरि चाहिँ जुन एउटा नेपालको एउटा नेसनल सिम्बल भन्छ नि, विशेष गरी राष्ट्र प्रतीकहरू, राष्ट्र जनावर, राष्ट्र फुल, राष्ट्र पहिरन, राष्ट्र भाषा, राष्ट्रधुन, तपाईँको राष्ट्रिय एउटा सोच भन्ने हो, त्यो हिसाबमा चाहिँ जति पनि जनजाति अथवा आदिवासी अल्पसङ्ख्यकहरूले वर्षौँदेखि चाहिँ जुन एउटा फरक मत राख्दै आएको छ ती कुराहरूलाई चाहिँ उहाँहरूले चाहिँ प्रतिनिधित्व गरेर चाहिँ त्यो प्रदर्शन गरेको भन्ने हिसाबले चाहिँ स्वामित्व पनि ग्रहण गरे उत्पीडित समुदायले। त्यस हेरफेरमा मैले लगभग यो 2 वर्ष अगाडि लेखेको थिएँ र बिकिन काम्बाङज्यूले लगभग पछि हेर्नु पनि भएछ, हिजो अस्ति मैले रिप्लाई पनि गरिराख्नु भएको थियो। म पुनः हाम्रो बिकिन काम्बाङज्यूप्रति नै र उहाँ लगायत जो जति पनि यो असमानता उत्पीडन विरुद्ध लागिराख्नु भएको छ र राज्य विरुद्ध चाहिँ एउटा विद्रोह गर्ने एउटा साहसिक मनोभावमा हुनुहुन्छ, चाहे त्यो झन्डाको प्रकरणमा होस्, चाहे त्यो राष्ट्रिय जन्तु जनावरको विषयमा होस्, चाहे त्यो राष्ट्रभाषाको एउटा जुन एउटा मानकता भत्काउने सवालमा उहाँहरूको त्यो साहसलाई चाहिँ म सलाम गर्दै यो वाचन गर्न चाहन्छु। शीर्षक छ सरम दरबार अगाडि उभिएर। उहाँ चाहिँ हाम्रो यो सिंहदरबार कि कहाँ जाने भन्दै हुनुहुन्थ्यो। उहाँ पछि लगभग 2 दर्जन प्रहरीले उहाँलाई चाहिँ गिरफ्तार गरेर तत्कालै लगेको थिए। केही दिनपछि छुट्नु भएको थियो। उहाँप्रति समर्पित भएर लेखिएको सरम दरबार अगाडि उभिएर। बाहिर बाहिर आइस्योस् सरकार, बाहिर आइस्योस् सरकार, तपाईँलाई भेट्न तपाईँकै हुलियामा उपस्थित भएको छु। बाहिर आइस्योस् सरकार, तपाईँले तोकेको राष्ट्रिय पोसाकले मेरो लाज ढाकेन। तपाईँले खिपेको दफा ऐन कानुनले ढलेको शिर उठेन। क्याबिनेटको राष्ट्रवादी जोक्सले मेरो पेटै भरिएन। महान क्रान्तिकारी निर्णयले पटक्कै झुप्रो बलेन। बाहिर आइस्योस् सरकार, बाहिर आइस्योस्। झट्टै झट्टै खुस्किएको कट्टु सम्हाल्दै बाहिर आइस्योस् मेरो सरकार, बाहिर आइस्योस्। मैले गल्ती गरेँ कि हजुरको लाज देखाउन नाङ्गै आएर, मैले अपराध गरेँ कि जनताको अधिकार लुट्ने घर देखाएर, मैले महापाप गरेँ कि रगत खाने कानुनको किताब खुइलाएर वा राजद्रोह गरे कि यो देशमा आफ्नो अनुहार खोजेर। मेरो सानो मुख कतिन्जेल थुन्नुहुन्छ? बरु संवाद गर्न बाहिर आइसियोस् सरकार, बाहिर आइसियोस्। तपाईँलाई भेट्न तपाईँकै हुलियामा उपस्थित भएको छु। धन्यवाद। र यो पनि करिबन 2050, यो पनि करिब झन्डै झन्डै 2 वर्ष अगाडि लेखा हो। यो पनि एउटा वाचन गर्छु। यो शीर्षक छ यो मेन्छ्याम माया भन्ने। करिब केही वर्ष अगाडि चाहिँ मलाई लाग्छ 2 वर्ष अगाडि नै होला, मेन्छ्याम कोकमामा माथि यो विशेष गरी यो चाहिँ अब मेन्छ्याहरूको यो शिरको रूपमा चोलुङको रूपमा पनि लिन्छन् र त्यहाँ चाहिँ अब पक्लुङ लेपमा खेलेको देखिने विशेष गरी फक्ताङलुङ, मुकुमलुङ र मेन्छ्याममा चाहिँ यो पक्लुङ खेलिएको चाहिँ कथाहरू पनि सुन्छौँ हामी उहिले हाम्रो यो मुन्दुमी एउटा कालमा। र त्यहाँ अझै पनि यो तरुनी डाँडा भनेर चाहिँ अब खस भाषामा चाहिँ तरुनी डाँडा भनेर चाहिँ अझै पनि त्यो नामले पुकारिन्छ, तर हाम्रो अब यो याक्थुङ पानमा चाहिँ मेन्छ्याम कोकमा भनेर। र त्यो चाहिँ पर्यावरणीय हिसाबले पनि एकदमै महत्त्वपूर्ण पनि एरिया हो। यो विशेष गरी तिनजुरे मिल्के जलजले चाहिँ अब लाली गुराँसको राजधानी पनि हो। करिबन नेपालको 32वटा मध्ये त 28वटा लाली गुराँसको प्रजाति त्यहीँ मात्र पाइन्छ। पर्यावरण हिसाबले यो अरुण उपत्यका, लिम्बनको अरुण उपत्यका र यो मेन्छ्यामको एरिया चाहिँ एकदमै महत्त्वपूर्ण मानिन्छ। र तपाईँको ताप्लेजुङ एरियाहरू, शङ्खसभा को बेल्ट चाहिँ यो नेपालकै पर्यावरणको हिसाबले र जैविक विविधताको हिसाबले चाहिँ एकदमै महत्त्वपूर्ण खानी पनि मानिन्छ। र त्यहाँ चाहिँ फेरि अब संयोगवश अलिक बढी आदिम समुदायहरूले चाहिँ आबाद गरेको भूगोल पनि हो। र त्यही सेरोफेरोमा चाहिँ यो मुन्दुमी महत्त्व बोक्ने मेन्छ्याम कोकमामा चाहिँ अलिकति सांस्कृतिक अतिक्रमणको कुराहरू चलिराख्दाखेरि र चाहे त्यो आन्तरिक होस् चाहे यो अहिले त यो जुन विद्युत प्रसारण लाइनको हिसाबले त्यहाँ लगभग 10,000 भन्दा बढी रुख काट्ने चाहिँ निर्णय पनि गरेको थियो सरकारले। त्यो विषयमा चाहिँ त्यहाँको स्थानीय समुदायले अहिले प्रतिरोध पनि गराएको छ। त्यही यिनै कुराहरूलाई चाहिँ मध्यनजर गर्दै पुनः ऐक्यबद्धता स्वरूप यो मेन्छ्याम कोकमा बचाउने अभियानमा पनि ऐक्यबद्धता स्वरूप यो कविता लेखेको थिएँ। यो वाचन गर्छु अनि करिबन म आफ्नो प्रस्तुति लगभग टुङ्ग्याउँछु होला। शीर्षक छ मेन्छ्याम माया। माथि माथि डाँडामा केही छैन र त माया छ। माथि डाँडामा केही छैन। उहिले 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 पनि झुन्ड मात्र थियो शून्यताको। तागेरे निङमाफु युमामाङले पठाए कारिन्दा बनाएर आदि देवहरू। टाँगे चारै दिशामा जालाहरू। आए फेरि पोरोकमै याम्फामी र एक एक गर्दै चित्रकारले जसरी सजाउँदै गए आकाशको च्यादर, बिछ्याए धरती, छरे ताराहरू, टक्क अडाए घाम, तब न सुहाएको चित्र सृष्टिको। माथि डाँडा जस्तै नाङ्गै थियो धरती। छुकछुक लागेर पोरोकमीले भिरेको सुनाखरी जाबेबाट छर्दै गए दानाहरू। छुकछुक लागेर पोरोकमीले भिरेको सुनाखरी जाबेबाट छर्दै गए दानाहरू, झर्दै गए आँसुहरू, बल्ल न फुलेको सिस्नो र पोथ्राहरू। उहिले उहिले पनि, उहिले उहिले पनि आज जस्तै पृथ्वी र विवेकमा एकसाथ खडेरी लाग्दा पोरोकमी पुगे तिगेन जोङ्ना डाँडा, भेटाए बाँसका पातमा ओत लाग्ने, खुर्सानीको बोटमा झट्टारो हान्ने, उनीहरूको डाँठको दौरा बाल्ने खाम्बोङबा लुङबोङबाहरू र घाम, तारा र जुनले पञ्चभलाद्मी राखेर बोकेर आए छेलो हाने ढुङ्गो, अनि न फुटेर आकाशको गैँटो बर्सेको हो पानी। माथि डाँडो रित्तो लाग्छ आजभोलि, तथापि शिर जत्तिकै प्यारो छ। खै किन हो, खै किन हो सभ्यताको तान बोकेर उभिरहेकी तरुनी डाँडा भएर पनि केहीलाई निर्जन लाग्दो हो मेन्छ्याम। धन्यवाद। र अब करिब करिब प्रस्तुतिको अब अन्त्य अन्त्यमा छु। यहाँहरूबाट केही त्यस्तो प्रतिक्रिया आएर भने म आफ्नो जिज्ञासाहरू केही छन् भने राखिदिनु होला। अनि त्यसपछि करिबन म आफ्नो यो आजको प्रस्तुति चाहिँ अब लगभग 1.5 घन्टा पनि भइसकेको छ, निर्धारित समयभन्दा निकै पनि गइसकेको छ। यहाँहरूको केही जिज्ञासा छ भने राखिदिनु होला, होइन भने सम्भवतः एउटा वाचन गर्छु अनि छुट्छु यहाँहरूबाट। र फेरि पनि जो जसले हेरिराख्नु भएको छ यहाँहरू सबैलाई हार्दिक धन्यवाद, आभार, लुङबेनुङ नोगेन र विशेष गरी लिम्बू विद्यार्थी मञ्च केन्द्रीय कार्य समिति लिम्बुवानलाई र हाम्रो वर्तमान नेतृत्वहरू सबैलाई चाहिँ म हार्दिक आभार पनि भन्न चाहन्छु। र यसै गरी आउने आगामी श्रृङ्खलामा उपस्थित हुनुहुने प्रस्तोताहरूलाई पनि यहाँहरूको आगामी प्रस्तुतिको लागि एकदमै शुभकामना पनि दिन चाहन्छु। र पहिचान साहित्यको बारेमा फेरि पनि भन्नुपर्दाखेरि नेपालमा अहिले यो अनुवादको कुरा नै आइरहेको छ। यो आइडेन्टिटी लिटरेचरसँग रिलेटेड कुराहरूलाई जस्तो विशेष गरी यो मातृभाषिक समुदायहरूले लेख्ने साहित्यलाई चाहिँ खस भाषामा मात्र होइन अन्य भाषाहरूमा पनि र पारस्परिक हिसाबले एउटा मातृभाषाको साहित्यलाई चाहिँ अर्को मातृभाषामा नै यसलाई उल्था गर्न सकियो भने र तपाईँको अझ क्षेत्र हिसाबले दक्षिण एसियाली भाषाहरूमा अझ तपाईँको अन्तर्राष्ट्रिय हिसाबले हो भने चाहिँ विश्वको ठुल्ठुलो वक्ता सङ्ख्यामा रहेको चाहिँ जुन करोडौँले बोल्छन्, अर्बौँले बोल्छन्, ती भाषाहरूमा चाहिँ हाम्रो सिधै हाम्रो मातृभाषाको साहित्य चाहिँ उल्था गरेर चाहिँ भावानुवाद गरेर पढाउन सकियो भने, लेख्न सकियो भने चाहिँ सर्जकहरूको चाहिँ ठुलो एउटा स्पेस पनि क्रिएट हुने र अर्को कुरा चाहिँ नेपालको खाँटी अथवा निख्लाम साहित्य चाहिँ जाने भन्ने चाहिँ मेरो मान्यता हो। र जस्तो तपाईँले अब चाहे त्यो अङ्ग्रेजीमा पनि हेऱ्यो भने तपाईँको टोनी मोरिसनको नोभलहरू, विशेष गरी अफ्रिकाको चिनुवा अचेबेको कुराहरू तपाईँको साहित्यहरू हेर्नु भने र चिनिया जापानी साहित्यहरू, तपाईँको दक्षिण कोरियाली साहित्यहरू हेर्नुभयो भने धेरै साहित्यहरू चाहिँ तपाईँको रूपान्तरण मार्फत पनि गएका छन्। र कतिपय फ्रेन्च दार्शनिक साहित्यकारहरूको एकदमै यो चाहे त्यो बेस्ट सेलर होस्, चाहे त्यो शताब्दीकै महान किताबहरू, ती किताबहरू चाहिँ भावानुवाद मार्फत पनि गएका छन्। सिधै अङ्ग्रेजीमा गएका छैन तर आफ्नो मातृभाषामा लेखेका छन्, तर अनुवाद मार्फत चाहिँ पुगेपछि चाहिँ विश्वस्तरको जस्तो कथा मात्र होइन, तपाईँको साहित्य मात्र होइन, इभन सिनेमाहरू पनि, किनकि मलाई लाग्छ यसको अल्टिमेट गोल भनेको हाम्रो साहित्यहरू काहीँ न काहीँ पछि सिनेमा पनि प्रकट हुन्छन्, बन्छन् र फिल्मको रूपमा चाहिँ लेखिनु पनि पर्छ भन्ने हो, देखिनु पनि पर्छ भन्ने हो। तसर्थ यसलाई चाहिँ उल्थाको हिसाबले त्यो एउटा फोरम पनि क्रिएट गरौँ भन्ने चाहिँ म आग्रह पनि गर्छु मेरो समकालीन मेरो अग्रजहरू साथीहरूमा। र यसको लागि हामी कुन कुन फोरमहरू प्रयोग गर्नुपर्छ त्यो गरौँ भन्ने चाहन्छु। र हाम्रो ग्लोबल लिट्रेचरको लागि पनि, विश्व साहित्यको लागि पनि यो मातृभाषाको साहित्य अथवा मातृभाषी लेखकहरूले चाहे त्यो तपाईँ खसमा लेख्नुहोस्, चाहे त्यो मातृभाषामा लेख्नुहोस् या अङ्ग्रेजीमा, तर आफ्नो मनोविज्ञान अङ्ग्रेजीमा लेख्नुहोस् तर आफ्नो मनोविज्ञान आफ्नो धरातलमा रहेर, तपाईँको याक्थुङपानमा लेख्नुहोस् तर आफ्नो मनोविज्ञान आफ्नो धरातलमा आफ्नो सांस्कृतिक विरासतमा रहेर लेख्नु भने चाहिँ बल्ल त्यसले चाहिँ सही अर्थमा चाहिँ प्रतिनिधित्व गर्छ भन्ने लाग्छ। र म यति भन्दै आफ्नो कुराहरूलाई लगभग छोट्याउने अनुमति चाहन्छु। र आजको जुन प्रस्तुतिको लागि यहाँले अन्तिम समयसम्म साथ दिनुभयो र विशेष गरी लिम्बू विद्यार्थी मञ्च केन्द्र कार्यसमितिमा यरिक यरुक नोगेन भन्दै अहिलेसम्म अन्तिम समयसम्म र करिब 1.5 घन्टासम्म एकदमै कष्टपूर्ण, कति बेला कष्ट पनि भयो होला, कतिपयलाई अब रुचिकर भयो होला, कतिपयलाई अरुचिकर, यहाँहरूले मलाई साथ दिनुभयो, हार्दिक धन्यवाद दिँदै पुनः सबैप्रति हार्दिक आभार गर्दै म आजको प्रस्तुति यहीँ समापन भएको म घोषणा गर्न चाहन्छु। यहाँहरूको दिन शुभ रहोस्, सुरक्षित रहनुहोला र यो महामारीबाट जोगिनुहोला, आफ्नो स्वास्थ्यको ख्याल राख्नुहोला। म तागेरा निङमा फुमाङ युमा माङसँग चाहिँ यहाँहरूको कुशलता सकुशलताको चाहिँ कामना गर्न चाहन्छु। हस् त, लुङबेनिङ सेवारो तान्दिक तुमिरो।